नेपाली कंग्रेसलाई पराजित गर्दै सुदूरपश्चिम प्रदेशमा एमालेको एक सिट थपियो। प्रदेशसभामा अब एमाले र माओवादी केन्द्रको बराबर सिट संख्या। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा एमालेलाई फराकिलो अग्रता। सुहाङ नेमाङ 5000 भन्दा बढी मतले अगाडि। अदालतको अवहेलना मुद्दामा सिधाकुरा.कमका प्रकाशक र कार्यकारी सम्पादकलाई बयानमा बोलाउन सर्वोच्चको आदेश। छानबिन कारबाही गर्न अख्तियारको आग्रह। अन्तर्राष्ट्रिय लगानी सम्मेलनले सकारात्मक सन्देश दिएको निजी क्षेत्रको भनाई। संशोधन गरिएका कानून कार्यान्वयन गर्नुपर्ने चुनौती। र लुम्बिनी प्रदेश राष्ट्रिय T20 cricket प्रतियोगिताको उपाधि जित्न सफल। फाइनलमा कर्णाली प्रदेश 31 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असिम र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सुदूरपश्चिम प्रदेश सभामा एमाले एक सिट थपेको छ। बझाङ क्षेत्र नम्बर 1 मा भएको उपनिर्वाचनमा एमालेका उम्मेद्वार दमनबहादुर भण्डारी निर्वाचित भएपछि प्रदेशसभामा सो पार्टीको एक सिट बढेको हो। यसअघिको निर्वाचनमा काङ्ग्रेसले जितेको स्थानमा जित हात पार्दै एमाले सुदूरपश्चिम प्रदेशसभामा कुल सिट संख्या 11 पुर्याएको छ। एमाले पाएको सफलतापछि सुदूरपश्चिम प्रदेशसभामा माओवादी केन्द्र र एमालेको समान 11-11 सिट भएको छ।
2079 मङ्सिरको निर्वाचनमा जित हात पारेका प्रदेशसभा सदस्य पृथ्वी बहादुर सिंहको 2080 साल असार 5 गते सडक दुर्घटनामा निधन भएपछि रिक्त स्थानका लागि बझाङमा उपनिर्वाचन भएको थियो। गत निर्वाचनमा कंग्रेस, माओवादी र एकीकृत समाजवादीका साझा उम्मेद्वार रहेका कंग्रेसका सिंहले 17,112 मत प्राप्त गरी विजयी भएका थिए। प्रतिस्पर्धी एमालेका अफिलाल ओखेडाले 13,376 मत ल्याएका थिए। सो चुनावी नतिजा उल्टाउँदै एमाले उम्मेद्वार दमन बहादुर भण्डारी उपनिर्वाचनमा निर्वाचित भएका हुन्। उनले कंग्रेस उम्मेद्वार अभिषेक बहादुर सिंहलाई 267 मतान्तरले पराजित गरे। एमालेका भण्डारीले 11,613 मत प्राप्त गरे भने निकटतम प्रतिस्पर्धी कंग्रेसका सिंहले 11,346 मत प्राप्त गरेका छन्। त्यस्तै माओवादीका जनक बुढाले 3,831 मत र एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2,514 मत ल्याएका छन्। 11 जना उम्मेद्वार मध्ये राप्रपाका किशोर कुमार खड्काले 242 मत प्राप्त गरे। अन्य 6 उम्मेद्वारले भने 50 मत पनि कटाउन सकेनन् र उनीहरूको जमानत जफत भएको छ। बझाङको उपनिर्वाचनमा 30,328 मत खसेको थियो। सुदूरपश्चिम प्रदेशमा सत्ता समीकरण फेरिएका बेला एमाले एक सिट थपेको हो। 53 सिट रहेको सुदूरपश्चिम प्रदेश सभामा एक सिट गुमाए पनि कंग्रेस 18 सिट सहित पहिलो दल छ। अब कंग्रेसका प्रत्यक्ष निर्वाचित सांसद 11 र समानुपातिकमा 7 सिट कायम भएको छ। यस्तै प्रत्यक्षमा 8 र समानुपातिकमा 3 सिट सहित माओवादी केन्द्रको 11 सिट छ। उपनिर्वाचनपछि एमालेको प्रत्यक्षतर्फ 4 सिट पुगेको छ भने समानुपातिकमा 7 सिट गरेर सांसद संख्या 11 पुगेको हो। प्रत्यक्षमा 5 र समानुपातिकमा 2 सहित नागरिक उन्मुक्ति पार्टीको 7 सिट छ भने एकीकृत समाजवादीको प्रत्यक्षबाट निर्वाचित 3 र समानुपातिकको 1 गरी 4 सिट छ। सत्ता समीकरणका कारण एकीकृत समाजवादीका दीर्घ सोडारी केही दिन अघि सुदूरपश्चिमका मुख्यमन्त्री भएका छन्। नागरिक उन्मुक्ति पार्टीभित्रको आन्तरिक विवादका कारण सुदूरपश्चिम सरकार गठनको विषय अहिले सर्वोच्च अदालतमा पुगेको अवस्था छ। आइतबार नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी पक्षीय नेता लक्ष्मण किशोर चौधरी सरकार गठन विरुद्ध सर्वोच्च पुगेका हुन्। तत्कालीन मुख्यमन्त्री कमलबहादुर शाहले राजीनामा दिएपछि प्रदेश प्रमुख नजिर मियाले अर्को मुख्यमन्त्रीका लागि प्रस्ताव आह्वान गरे पश्चात नागरिक उन्मुक्ति पार्टीकै 2 सांसदले दावी गरेका थिए। त्यसपछि नागरिक उन्मुक्ति पार्टीबाटै लक्ष्मण किशोर र पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षीय कैलाश चौधरीको दावी परेको थियो। लक्ष्मण किशोरले कंग्रेस, नेकपा एकीकृत समाजवादी, राप्रपा सहितको समर्थनमा दावी पेश गरेका थिए भने कैलाशले सत्तारूढ गठबन्धनका एमाले र माओवादी केन्द्रको समर्थनमा दावी पेश गरेका थिए। प्रदेश प्रमुख मियाले एउटै पार्टीबाट दुईजनाको दावी पेश भएकाले परामर्श लिने भन्दै कुनै निर्णय गरेका थिएनन्। सत्ता समीकरणमा समस्या देखिएपछि एकीकृत समाजवादीले लक्ष्मण किशोरलाई दिएको दावी लिखित रूपमा फिर्ता लिएको पत्र बुझाएपछि प्रदेश प्रमुखले दुवैको दावी रित नपुगेको भन्दै खारेज गरेका थिए र केन्द्रका सत्ता सहयात्री दलको सहमति अनुसार एकीकृत समाजवादीका संसदीय दलका नेता दीर्घ सोडारीको दावी परेपछि उनी मुख्यमन्त्री नियुक्त भएका हुन्। नागरिक उन्मुक्तिका सांसद लक्ष्मण किशोरले सोही प्रक्रियामा असन्तुष्टि जनाउँदै सर्वोच्चमा रिट निवेदन दिएका छन्। प्रदेश सरकार र प्रदेश प्रमुख कार्यालयलाई विपक्षी बनाउँदै चौधरीले दायर गरेको मुद्दाको निरूपण अदालतबाट हुन बाँकी छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
इलाम क्षेत्र नम्बर 2 मा एमाले आफ्नो अग्रता बढाउँदै लगेको छ। पछिल्लो जानकारी अनुसार एमालेका उम्मेद्वार सुहाङ नेमाङले 16,944 मत प्राप्त गर्नुभएको छ। कंग्रेसका डम्बर खड्काले अहिलेसम्म 11,271 मत ल्याउनु भएको छ। यस्तै स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूले 9,045 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले अहिलेसम्म 2,803 मत प्राप्त गर्नुभएको छ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको गृह जिल्लामा इलाममा सो पार्टी उम्मेद्वारले भने अहिलेसम्म 300 मत कटाउन सकेका छैनन्। एकीकृत समाजवादीका जितबहादुर राईले पछिल्लो विवरण अनुसार 294 मत मात्र प्राप्त गर्नुभएको छ।
सर्वोच्च अदालतका न्यायाधीश लगायत विरुद्ध भ्रामक समाचार सामग्री तयार पारेर प्रसारण गर्ने सिधा कुरा नामक अनलाइन र युट्युब च्यानल तथा त्यसका प्रकाशक र सम्पादकलाई सर्वोच्चले बयानमा बोलाएको छ। अदालतको अवहेलना मुद्दामा प्रतिवादी सिधा कुरा .कमका प्रकाशक युवराज कडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गाना सहित संलग्न सबैलाई सर्वोच्चले बयानका लागि बोलाउने आदेश दिएको हो। सर्वोच्च प्रशासनले हिजो मुद्दा दायर गरेको थियो। मुद्दामाथि आज न्यायाधीशहरू नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासमा सुनवाई भएको थियो। मुद्दामा जानाजान झुटा समाचार उत्पादन तथा प्रसारण गर्नेहरू विरुद्ध अदालतको अवहेलनामा हदैसम्मको कारवाही गर्न र अन्य फौजदारी कसुरमा समेत अनुसन्धान गराउन आदेश जारी हुनुपर्ने माग गरिएको थियो। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रामक सामग्री प्रसारण प्रकाशन गर्ने सिधा कुरा .com अनलाइनमाथि छानबिन गरी कानून बमोजिम कारवाही गर्न अनुरोध गरेको छ। आयोगले सिधा कुरा .कममा प्रकाशित सामग्रीप्रति ध्यानाकर्षण भएको र आयोगलाई समेत यस्ता विषयमा जोडेको भन्दै आपत्ति जनाएको छ। आयोगद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यस प्रकारका भ्रामक सामग्री प्रसारण प्रकाशन गर्नेमाथि छानबिन गरी कानून बमोजिम कारवाही गर्न समेत सम्बन्धित निकायलाई आयोगले अनुरोध गरेको छ। आफ्नो अधिकार क्षेत्रभित्रको उजुरी उपर अनुसन्धान एवं अभियोजन गर्नु बाहेकका अन्य कुनै क्रियाकलापमा आयोग संलग्न हुने विषयमा कल्पनासम्म गर्न नसकिने भन्दै आयोगले भ्रामक क्रियाकलापमा कुनै संलग्नता नरहेको समेत बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय मानवाधिकार आयोगले आगलागी र डढेलोबाट नागरिकको जीवधनको सुरक्षा गर्न सरकारको ध्यानाकर्षण गराएको छ। पछिल्ला केही दिनदेखि देशका विभिन्न भागमा भएका आगलागी र डढेलोका घटनाहरूबाट नागरिकको जीवधनको क्षति भइरहेको अवस्थाप्रति आयोगले सरकारको ध्यानाकर्षण गराएको हो। महोत्तरीको जर लहबा टोलमा गत बुधबार भएको आगलागीबाट 91वटा कच्ची र 9वटा अर्ध पक्की घर जलेको र त्यसबाट 455 जना प्रभावित भएको आयोगले जनाएको छ। आयोगका अनुसार विभिन्न जिल्लाका 49 स्थानमा आगलागी र 48 स्थानमा डढेलो लाग्दा एकजनाको मृत्यु हुनका साथै 4 जना घाइते भएका छन्। घटना पश्चात तत्काल राहत व्यवस्थापन हुन नसक्दा प्रभावितहरू थप समस्यामा परेको देखिएको छ। मानवाधिकार आयोगले पर्याप्त सुरक्षा उपकरण बिना आगलागी नियन्त्रणमा सुरक्षाकर्मी तथा स्थानीयवासी पूर्व तयारी बिना परिचालित हुँदा थप मानवीय क्षति भएको बताएको छ। यस्तै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कार्यक्रम शहरी क्षेत्रमा केन्द्रित भएको आयोगको भनाइ छ।
माइतीघर अभिनेता सीपी लोहनीको 86 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि अल्जाइमरको समस्याले ग्रसित लोहनीको काठमाडौँको माइतीघर स्थित न्युरो अस्पतालमा आज दिउँसो निधन भएको कलाकार सङ्घका अध्यक्ष मोहन निरौलाले जानकारी दिनुभयो। अभिनेत्री माला सिन्हाकी श्रीमान लोहनी गायनमा समेत दखल भएको निरौलाले बताउनुभयो। उहाँले रेडियो नेपालमा गीत समेत रेकर्ड गर्नुभएको थियो। थुप्रै सिडी निकालिसकेका लोहनीको पछिल्लो एल्बम पुनरागम हो। लोहनीको सन्तानमा एक छोरी छन्। माइतीघरपछि लोहनीले नेपाली फिल्ममा काम गर्नु भएन।
नाबालिकाको हत्यामा संलग्न रहेको आरोपमा सिराहाबाट दुईजना महिलालाई प्रहरीले पक्राउ गरेको छ। सिराहा नगरपालिका 18 बस्ने रमेश यादवका 3 वर्षीय छोरी रियाको हत्यामा संलग्न रहेको अभियोगमा स्थानीय 47 वर्षीय सोनादेवी यादव र उनकी छोरी पूजा कुमारीलाई प्रहरीले पक्राउ गरेको हो। फरार रहेका अर्का एकजना धनिकलाल यादवको खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका उनीहरूलाई ज्यान सम्बन्धी कसुर मुद्दामा सिराहा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ।
रमेश यादवका 3 वर्षीय छोरी रिया गत मंगलबारदेखि सम्पर्कविहीन थिइन्। रिया हराएको 2 दिनपछि छिमेकी धनिकलालको घरको छतमा बोरामा लुकाएको अवस्थामा शव प्रहरीले फेला पारेको थियो।
ललितपुरको पुलचोकमा अन्न र सहकालका देवता मानिने रातो मत्स्येन्द्रनाथको रथ निर्माण सुरु भएको छ। रथ बनाउन पाटनका दुईवटा गुठीका गरी 25 जना गुठियार सहभागी हुन्छन्। परम्परा अनुसार 15 दिनभित्र बनाउनु पर्ने रथ वैशाख 13 गते प्रतिपदाको दिनमा निर्माण सुरु गरिएको थियो। गुठी संस्थान ललितपुरका प्रमुख वैकुण्ठ आचार्यका अनुसार रथ बनाउन 1500 फिट महाबेत, 150 चिरुवाको बोट तथा 2-2 हजार मिटर मोटो र मसिनो डोरीको बन्दोबस्त बनाइसकेको छ। रातो मत्स्येन्द्रनाथको रथारोहण साइत भने यो वर्ष वैशाख 27 गते परेको छ।
तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनले सकारात्मक ऊर्जा थपेको निजी क्षेत्रले बताएका छन्। काठमाडौँमा आयोजित 2 दिने सम्मेलनमा सहभागी भएका निजी क्षेत्रका प्रतिनिधिले नेपाल लगानीका लागि उपयुक्त स्थल भएको र सम्मेलनले सकारात्मक सन्देश दिएको बताएका हुन्। कानून संशोधन गर्दै सरकारले लगानीको वातावरण सृजना गर्ने प्रयास गरेको भन्दै उनीहरूले स्वदेशी र वैदेशिक लगानीप्रति सरकार प्रतिबद्ध भएको देखिएको धारणा राखेका छन्। एक सामग्री।
नेपाल लगानी बोर्डका अनुसार तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा 55 देशका झण्डै 1600 लगानीकर्ताले सहभागिता जनाएका थिए। अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा सरकारले सङ्घ, प्रदेश र स्थानीय एवं निजी क्षेत्रका गरी 150 परियोजना प्रस्तुत गर्यो। सम्मेलनमा ऊर्जा, यातायात, खानी तथा खनिज, पर्यटन, उत्पादन, औद्योगिक पूर्वाधार तथा व्यापार, स्वास्थ्य, शिक्षा लगायतका विविध क्षेत्रका परियोजनालाई राखिएको थियो। सम्मेलनले नेपालको हरित ऊर्जा, जलविद्युत, पर्यटन लगायत क्षेत्रमा लगानीको प्रचुर सम्भावना रहेको देखाएको सहभागीहरूको भनाइ छ। सम्मेलनले सकारात्मक सन्देश दिएको भन्दै गैर आवासीय नेपाली संघका अभियन्ता आरके शर्माले भने,
विभिन्न प्रायोरिटीका क्षेत्रमा लगानी गर्न विश्वको एउटा प्र्याक्टिस छ, ओभर the night हुँदैन। तेस्रो सम्मेलनले धेरै पोजिटिभ ऊर्जा थपेको छ। सम्मेलनलाई कन्टिन्यू नै प्रचार प्रसारको रूपमा अहोरात्र रूपमा 1-2 वर्ष लागिरह्यो भने नेपालमा धेरै अन्तर्राष्ट्रिय र स्वदेशी लगानीहरू पनि एकट्ठा भएर सम्बन्धित क्षेत्रहरूमा लाग्नेछ।
लगानी सम्मेलन विश्वव्यापी र स्वदेशी लगानीकर्ताको सफल व्यवसाय तथा असल अभ्यासलाई विश्वमा चिनाउने एउटा कडीको रूपमा लिइएको छ। त्यसमाथि निजी क्षेत्रलाई थप प्रोत्साहनको आवश्यकता भएको व्यवसायीले बताएका छन्। नेपाल महिला च्याम्बरकी अध्यक्ष उर्मिला श्रेष्ठले भनिन्,
लगानी भनेको सरकार मार्फत मात्रै आउने होइन, डेफिनेटली तपाईँ हामी जस्तै प्राइभेट पार्टीहरूले नै गर्ने हो। सरकारी संस्था अथवा स्वामित्व भएको ठाउँले चाहिँ ह्युज मात्रामा लगानी गर्न सक्लान्, तर समग्र देशभरि लगानी गर्नलाई चाहिँ स्वदेशी अथवा विदेशी निजी व्यवसायीहरूलाई नै उत्साहित गर्नुपर्दछ। धेरै साल कोभिड पछिको भएको हुनाले पनि होला धेरै मान्छे उत्साहपूर्वक भाग लिएको देखिन्छ। अब यसलाई चाहिँ अलिकति हामीले पोजिटिभ हिसाबमै हेर्नुपर्छ।
सरकारी तथ्याङ्क अनुसार अहिलेसम्म नेपालमा कृषि, पूर्वाधार, ऊर्जा, सूचना प्रविधि, उत्पादनमूलक, खनिज, सेवा तथा पर्यटन क्षेत्रमा विदेशी लगानी आउने गरेको छ। नेपालमा वैदेशिक लगानी भित्रिने क्रम हेर्दा आर्थिक वर्ष 74-75मा 55 अर्ब 56 करोड, 75-76मा 25 अर्ब 48 करोड, 76-77मा 37 अर्ब 76 करोड, 77-78मा 32 अर्ब 17 करोड, 78-79मा 58 अर्ब 40 करोड, 79-80को फागुनसम्ममा 20 अर्ब 56 करोड रुपैयाँ विदेशी लगानी स्वीकृत भएको आर्थिक सर्वेक्षणले जनाएको छ। वैदेशिक लगानीको प्रवृत्तिलाई दृष्टिगत गर्दा सबैभन्दा महत्त्वपूर्ण भनेको लगानीको प्रतिफलको विषय हो। प्रतिफललाई विश्वस्त गराउन सकिए लगानी वृद्धि हुने जानकारहरूको भनाइ छ। उद्योग वाणिज्य महासंघका ऊर्जा समितिका सभापति सुशील थापाले बताए,
मेनली त कानुनकै कुरा हो होइन। अब अहिले चाहिँ one of the major issue भनेको यो रिप्याट्रिएसनको पनि इस्यु छ तपाईँको होइन। मान्छेले लगानी ल्याउँछ तर लगानी फिर्ता लान चाहिँ हामी कहाँ गाह्रो छ, झमेलायुक्त छ भन्ने मेसेज गएको छ होइन। अब यो कोही केसमा त्यस्तो भए हो कि भन्ने आवाज पनि मिल्छ। मेनली सरकारले लगानीकर्तालाई प्रतिफल आउँछ भन्ने कुरा विश्वस्त बनाउनु पर्यो। अर्को कुरो, तिमीले लगानी गरेको लगानीको तिमी चाहिँ त्यसको प्रतिफल र तिम्रो क्यापिटल चाहिँ लान पाउँछौ भन्ने कुरा चाहिँ मेनली त्यही हो।
अन्तर्राष्ट्रिय लगानीका प्रक्रियालाई सहज र सरल बनाउन सरकारले सम्मेलनको पूर्व सन्ध्यामा अध्यादेश मार्फत विभिन्न ऐनलाई संशोधन गरेको छ। सरकारले भूमि सम्बन्धी ऐन 2021, जग्गा प्राप्ति ऐन 2034, विद्युतीय कारोबार ऐन 2063, विशेष अधिकार क्षेत्र ऐन 2073 लगायतमा संशोधन गरेको हो। कानुन संशोधनले लगानीको क्षेत्रमा सरकारको प्रतिबद्धता देखाएको निजी क्षेत्रको बुझाइ छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले भने,
नेपालमा जुन अहिले यो गभर्मेन्टले चाहिँ यो 8वटा कानुनहरू चाहिँ चेन्ज गरेको कुराहरू अनि गभर्मेन्टको चाहिँ कमिटमेन्टको चाहिँ कुराहरू जुन एउटा स्ट्रङ कमिटमेन्ट चाहिँ छ, जस्तो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको चाहिँ कुराहरू, त्यो चिजहरूलाई चाहिँ हेरेर वास्तवमा चाहिँ यो इन्भेस्टमेन्ट समिटले एउटा क्लियर म्यासेज चाहिँ के दिएको चाहिँ छ भने नेपालमा चाहिँ यो इन्भेस्टमेन्टको लागि नेपाल गभर्मेन्ट र यहाँको अथोरिटीहरूले एकदमै सपोर्ट चाहिँ गरेको चाहिँ छ। त्यो नेपाल चाहिँ वान डेस्टिनेसन चाहिँ हुनसक्छ भन्ने चाहिँ वास्तवमा यो आजको यो समिटले चाहिँ म्यासेज पनि चाहिँ दिएको छ। यो म्यासेजले आउने दिनमा चाहिँ यसको रिजल्ट चाहिँ भन्नाले चाहिँ कर्मचारी आउँछ भन्ने नै मेरो चाहिँ विश्वास छ।
सम्मेलनको समापनसँगै अब लगानी कसरी भित्राउन सकिन्छ भन्नेमा चासो बढी देखिएको छ। लगानीको लागि बाधक मानिएका कानुनी प्रावधान हटाइएको भनिए पनि अब त्यसलाई कार्यान्वयनको दृष्टिबाट हेर्नुपर्ने कतिपयको भनाइ छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट पार्टीको आन्दोलनलाई उचाइमा पुर्याउने आफ्नो ध्यान रहेको बताउनु भएको छ। पार्टी निकट अखिल नेपाल महिला संघ समाजवादीले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले भन्नुभयो,
हाम्रो ध्यान अन्त अरू कुरामा छैन। कसरी नेपालमा कम्युनिस्ट पार्टीलाई र आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने, कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनले नै देश र जनताको भलो गर्न सक्दछ भन्ने यो विश्वास आम जनतामा कसरी पुर्याउने, यस कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। र यसैका लागि नै हामीले तपाईँलाई थाहा छ, वामपन्थी शक्तिहरूलाई मिलाएर लानका लागि समाजवादी मोर्चा पनि बनाएका छौँ। त्यो समाजवादी मोर्चामा चारवटा पार्टीहरू छन्। हाम्रो पार्टी छ त्यसमा, नेकपा माओवादी छ त्यसमा, जनता समाजवादी पार्टी छ त्यसमा र नेकपाको विप्लव समूह छ त्यसमा। यी चारटै पार्टीको वामपन्थी मोर्चाले देशभरि कार्यक्रम गरेको छ र अब जिल्ला जिल्लामा पनि गर्नुपर्छ भन्ने धारणा बनाएको छ।
अर्को प्रसङ्गमा अध्यक्ष नेपालले एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री छँदा विगतमा प्रतिनिधि सभा विघटन गर्नु गल्ती भएको स्वीकार अझै गर्ने आँट नगरेको टिप्पणी गर्नुभयो।
लागु औषधसहित एक भारतीय नागरिकलाई गोली हानी पर्सा प्रहरीले पक्राउ गरेको छ। गैराती करिब 11 बजे वीरगञ्ज महानगरपालिका 16 भुटनदेवी मन्दिर अगाडिबाट भारत बिहारका 45 वर्षीय बब्लु पासवान भन्ने गणेश कुमारलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी कुमार विक्रम थापाले लागु औषध र हतियारसहित पासवानलाई पक्राउ गरिएको बताउनुभयो। प्रहरी उच्च स्रोतले भने पासवानलाई भारतीय प्रहरीले नियन्त्रणमा लिई नेपाल प्रहरीको जिम्मा लगाएको बताएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री वर्षमान पुनले तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन सफल भएको दावी गर्नुभएको छ। सम्मेलनमा सहभागी हुन आएका विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपी तथा नेपालका लागि विभिन्न देशका राजदूतहरूसँगको साइडलाइन बैठकमा बोल्दै मन्त्री पुनले सम्मेलन सफल भएको बताउनु भएको हो। सो क्रममा उहाँले लगानी सम्मेलनमा विकास साझेदारहरूको सक्रिय सहभागिताले आफूहरू उत्साहित भएको उल्लेख गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। लगानी सम्मेलनमा भएको उपस्थितिले नेपाल लगानीका लागि विश्वकै उत्कृष्ट मध्येको लगानी गन्तव्य भएको पुष्टि गरेको मन्त्री पुनको भनाइ थियो। उहाँले बैठकमा विकास साझेदारहरूसँगको सहकार्यलाई आगामी दिनमा थप सुमधुर बनाइने प्रतिबद्धता समेत जनाउनु भएको थियो।
जिल्ला सदरमुकाम जोड्ने कर्णाली राजमार्ग अन्तर्गत गमगढी नागमा सडक खण्डमा ट्र्याक खनेको झन्डै 12 वर्षपछि बल्ल 6.5 किलोमिटर सडक कालोपत्रे गर्ने काम सुरु भएको छ। 87 किलोमिटर सडक कालोपत्रे हुन बाँकी छ। गमगढीदेखि कालीकोट नागमासम्मको 93 किलोमिटर सडकमध्ये जुम्लाको रोकायाबाडादेखि बोता गाउँसम्मको 6.5 किलोमिटर सडक 35 करोड बजेट विनियोजन भएपछि कालोपत्रे गर्ने काम सुरु गरिएको सडक डिभिजन कार्यालयले जनाएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले राजीनामा नदिने हुनुभएको छ। भ्रष्टाचारको आरोपमा आफ्नो श्रीमती विरुद्ध अदालतले प्रारम्भिक अनुसन्धान गर्ने भएपछि प्रधानमन्त्री सान्चेजले राजीनामा दिने बताउनु भएको थियो। तर राजीनामा नदिने भन्दै हजारौं नागरिक सडकमा आएपछि प्रधानमन्त्री सान्चेजले राजीनामा नदिने निर्णय गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राजनीतिक सङ्कटको जोखिम बढेपछि स्पेनी प्रधानमन्त्री पदमा निरन्तरता दिने निष्कर्षमा पुगेका हुन्। सो निर्णय गर्नुअघि सान्चेजले स्पेनका राजा फिलिपसँग भेटवार्ता गर्नुभएको थियो। प्रधानमन्त्री सान्चेजले महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको लागि राम्रो कदम चालेको भन्दै हताश नहुन समर्थकले सुझाव दिएका थिए।
अब खेल प्रसङ्ग। लुम्बिनी प्रदेशले वीर गणेशमान सिंह राष्ट्रिय T20 cricket प्रतियोगिताको उपाधि जितेको छ। मुलपानी क्रिकेट मैदानमा भएको फाइनलमा कर्णाली प्रदेशमाथि 31 रनको जित हात पार्दै लुम्बिनीले उपाधि उचालेको हो। लुम्बिनीले दिएको 117 रनको सामान्य लक्ष्य पछ्याएको कर्णाली 15.3 ओभरमा 85 रनमै समेटिएको थियो। कर्णालीका लागि विपिन साईले 28 रन र विपिन रावतले 23 रन बनाउनु बाहेक अन्य ब्याटरले कमजोर प्रदर्शन गरेका थिए। लुम्बिनीका लागि अभिषेक गौतमले 5 विकेट लिए। त्यसअघि मुलपानीमा टस जितेर ब्याटिङ रोजेको लुम्बिनी प्रदेशले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 116 रनको योगफल बनाएको थियो। लुम्बिनीका लागि मृणाल गुरुङले सर्वाधिक 27 र विराट भण्डारीले 26 रन जोडेका थिए। कर्णालीका लागि युनिस ठकुरीले 3 विकेट लिए। 7वटा प्रदेशको टोली सहभागी प्रतियोगितामा समूह चरणको शीर्ष 2 भित्र रहेर लुम्बिनी र कर्णाली फाइनल पुगेका थिए। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।